मलाई मार्ने उद्देश्यले आएका थिए, तिनीहरूलाई जाहेरी दिन आएको।
भनेपछि तपाईँमाथि कुटपिट गर्ने जो हुनुहुन्छ उहाँहरूको विरुद्ध।
हजुर, जो भन्दा नि बलात्कारीको स्वास्नी हो।
हजुर।
अनि उसकी बहिनी लगायत नेकपा एमालेको महिला र पुरुष बराबर आएका छन्, महिला मात्रै समस्या छ भन्ने कुरा सुनेको छु र प्रहरी प्रमुखसँग पनि बसेर सल्लाह गर्छु र जाहेरी पनि दिन आएको।
तपाईँ माइतीघरमा धरनामा हुनुहुन्थ्यो भन्ने आइराखेको छ, के को लागि हुनुहुन्थ्यो माइतीघरमा?
हजुर, त्यस्तो सुदन गुरुङलाई चाहिँ फिर्ता गर भन्नेमा मेरो समर्थन, भाइहरूलाई एकबद्धता र म एउटा पीडित भएको नाताले माइतीघर सडकबाट मेरो आवाज उठाउन बसेको थिएँ।
हजुर, जस्तो कि तपाईँले पीडक भनिराखेको व्यक्ति जो हुनुहुन्छ नि, महेश बस्नेतजीले चाहिँ तपाईँहरूमाथि नै सडकमा हिँड्दै गर्दा गाडीमा देखेपछि तपाईँहरूले आक्रमण गर्नुभयो भन्ने।
ऊ त्यसको छोरा रोकेर भागे, ऊ त्यहाँ लिएर गए।
हजुर
त्यसको छोराको गाडी अगाडिपट्टि थियो, त्यो के अरे भाग्यो।
हजुर।
त्यहाँदेखि प्रहरीसँग सेटिङ गर्न आयो होला।
जस्तो कि उहाँहरूले चाहिँ तपाईँहरूलाई नै आरोप लगाइरहनु भएको छ, सडकमा हिँड्दै गर्दा मन नपरेको मान्छे देख्ने बित्तिकै गाडी नै छेकेर तपाईँहरूले कुटपिट गर्नुभयो भन्ने आरोप लगाउनु भएको छ महेशजीले।
ठिक छ, मैले लाएर त्यो त सिसी क्यामेरा फुटेजले देखाउँछ, तपाईँ यस्ता कुरा नसोध्नु। सिसी क्यामेरा फुटेज छ। म ती भाइहरू सबैजना आउँदै हुनुहुन्छ। म बाटोमा क्वालिटी कसेर 15 जना भाइहरूको बिचमा थिएँ।
हजुर,
प्रहरीलाई पनि सोध्नुहोस् यो कुरा के हो भनेर।
तपाईँहरूमाथि त्यहाँ अभद्र व्यवहार भयो, कुटपिटै भयो होइन, चोटपटक पनि लाग्यो।
मैले एकजनाले भन्न सक्छु, मेरो टाउको सुन्निएको छ, डक्टरले मलाई नजा भनेको थियो, म उजुरी दिनको लागि आफ्नै रिस्कमा निक्लेर आएको।
हजुर, अहिले तपाईँ उजुरी दिनको निम्ति अस्पतालदेखि सिधै आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब के गर्नुहुन्छ त, कसरी अगाडि बढ्नुहुन्छ यसलाई?
अब यस्तो छ, यिनीहरू अब जाहेरी किटानी जाहेरी हाल्छु अनि त्यस पछाडि
अब जाहेरीको रूपमा अथवा के हो? हजुर, किटानी जाहेरी हाल्दै हुनुहुन्छ।
कपालै यस्तो गरेर चाहिँ महेश बस्नेतको बुढी स्वयं र केटाहरू केटीहरू नेकपा एमालेको कार्यकर्ता 10-15 जना आएर म माथि आक्रमण गरेका,
यो तपाईँकै कपाल हो? किन आक्रमण गर्यो होला तपाईँलाई भन्नुहोस् त?
मेरो ज्यानै लिने उद्देश्यले गरेका हुन्। र म मेरो चाहिँ घाँटीतिर पनि सबै लचर पचर बनाएको छन्, घाँटीमा लगाएको सिक्रीहरू पनि छैन,
सिक्री पनि हरायो?
सिक्री पनि ताने तिनीहरूले र मलाई कुट्यो। म कतिजनाले कुट्यो के गर्यो त्यो त सिसी क्यामेरा फुटेजले देखाउला। मलाई एकदमै गाह्रो भइरहेछ। म चाहिँ अहिले उजुरी हाल्नको लागि म आफै डक्टरलाई म जान्छु भनेर मेरो टाउकोमा असर परेको छ। अनि
तपाईँले कसले कसले कुट्यो होला? तपाईँ के त्यस्तो ट्याक्कै नाम नै प्रत्यक्ष तपाईँले देख्नु भएको छ, चिन्नु भएको छ राम्रोसँग?
उसको बुढी नै म महेश बस्नेत अम्बिका बस्नेत अहिले प्रहरीले पनि 8 जना नियन्त्रणमा लिइसकेको भन्ने सुनेको छु। र म चाहिँ मलाई ज्यान मार्ने उद्योगमा मुद्दा हाल्न गएको, यत्रो कपालै यस्तो गरेर चाहिँ हजुर यसरी मलाई कपाल तानेर चाहिँ उनीहरूले लडाउँदै लिएर गएका थिए।
यो तपाईँकै कपाल हो?
अब त्यत्रो विधि मान्छेसँग मेरो के नै लाग्छ र। यो गुन्डागर्दीलाई जब सुदन गुरुङले राजीनामा दिनुभयो तब उनीहरू मौलाउँदै गएका थिए र हामीमाथि आक्रमण भयो। म भाइको समर्थनमा जाँदाखेरि आज मलाई यस्तो गरेको छ। यस्तो अपराधीलाई हदैभन्दा हदै कारबाही होस्। मेरो ज्यानमाथि खतरा छ, मलाई मार्नै आएका हुन् तिनीहरू। बाँकी
कतिजना थिए दिदी कुटपिट गर्नेमा?
10 जना जति महिला थिए अनि 6-7 जना केटा थिए।
10 जना महिलाहरू।
केटाहरू चाहिँ साइडमा थिए।
6-7 जना केटाहरू थिए सायद।
यस्तो भयो कि उहाँ दिदी हामी सुदन दाईको राजीनामा फिर्ता गर्न भनेर त्यहाँ बसिरहेको थियौँ।
भाइहरू सबै हुनुहुन्थ्यो यहाँ, सोध्नुहोस् उहाँहरूलाई।
अनि उहाँ दिदी आउनुभयो, त्यहाँ हामीसँगै बसिरहनु भएको थियो। अनि हामीसँग कुरा गरेर बसिरहनु भएको थियो। अनि उहाँलाई समूहले आएर हातपात गर्यो नि, उहाँहरूले अब कपाल सपाल भुतालेर लडाएर यताउति गर्नुभयो। अनि त्यो भएपछि चाहिँ अनि हाम्रो नैतिकताले पनि यसो हेर्दाखेरि चाहिँ कस्तो भन्दा माइती घरमै मान्छे सेफ नहुनु भनेको अलि नराम्रो पनि लाग्यो। अनि उहाँलाई हस्पिटल लिएर आउँदाखेरि चाहिँ अहिले सबै उहाँको ऊ चाहिँ भइसकेको छ। अनि यो ठाउँमा चाहिँ महेश बस्नेतको बुढी नै आएर न्याय मागिरह भए पनि हामीले साथ दिने थियौँ। हामीले जुन प्रत्यक्षदर्शी नै हो, हामी नै बसिरहेको थियौँ दिदी, हामी सबै सँगै बसिरहेको थियौँ।
तपाईँ चाहिँ के हो त्यहाँ अभियानको प्रसिद्ध उहाँहरू सबैजना हुनुहुन्थ्यो। सुदन गुरुङको फिर्ताको लागि तपाईँहरू पनि बस्नु भएको थियो?
त्यहाँ बसिरहेको थियौँ, अहिले पनि त्यहाँ बसिरहेको नै छन् साथीहरू। अनि हामी चाहिँ अनि अलिकति इमर्जेन्सी जस्तो भएर उहाँ बिहोस भएर ढल्ला जस्तो गर्नुभयो।
अब सुभाषजी, अब के गर्नुहुन्छ?
अनि
तपाईँलाई त्यो हातपात त भयो होइन, अब के गर्नु?
हातपात मात्रै होइन, मलाई मार्ने उद्देश्यले आएका हुन् यिनीहरूलाई चाहिँ मलाई ज्यानमारा मुद्दामा चाहिँ ज्यानमारा उद्योगमा मुद्दा लगाएर अब यिनीहरूलाई हदैभन्दा हदै कारवाही हुनुपर्छ।
समाप्त।
म माइतीघर मण्डलामा पनि सुरक्षित छैन।
बाटो बाटो मान्छे कुट्दै हिँड्ने मान्छेलाई लगेर थुनेर गल्ती गरी सरकार तैँले तुरुन्त रिहाई गरिदिइहाल त। कस्ता ठुल्ठुला मान्छेहरू आएर नाराबन्दी लाउँदैछन् क्या। ओ my God, सरकार पनि डरायो होला यिनीहरूलाई देखेर त। कस्ता मान्छेले नारा लागे क्या, लाज लाग्दैन अलिकति? अलिकति बोली बिक्ने खालको मान्छे हुनुपर्छ क्या नारा लाउन पनि। तिमीहरूको बोली त त्यो भुइँमा हिँडेको कुकुरले त सुनेको छैन, मान्छेले के सुन्छ र? हँ, तिमीहरू जस्तो आइमेहरूले गर्दाखेरि अरू राम्रा राम्रा चेलीबेटीहरूको नि बलात्कार पछाडि हत्या भइरहेको छ क्या तिमीहरू जस्तोले गरेर हाम्रो देश नेपालमा, बुझिस्? मेन त यो के अरे यो जिब्रो काट्ने कि कान काट्ने थुतुने आइमै यसो लगाएर कसैले जिब्रो सिब्रो थुतिदियो न हौ।
कोही छैनन् छेउछाउतिर जिब्रो थुत्न सक्ने मान्छे? अति बोलिसक्यो क्या, यसको भिडियो नआओस् भन्छु, फरिउमा कुदेको कुदै गर्छ, कुदेको कुदै गर्छ। यसलाई तलाउने मान्छे कोही भएन खान है। आम्मामामामामा, धेरै बोली क्या, अति नै। चाहिने पनि बोले हा, नचाहिने नि बोले हा, मलाई कसले बलात्कार गर्छ नि भने हा, के भने?